देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ गर्ने क्रममा म सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित यो कमलामाई नगरपालिका वडा नम्बर 6 मा रहेको यो खम्बेचोरी मतदान स्थलमा छु। पृष्ठभूमि यहाँहरू देख्न सक्नुहुन्छ, यो खम्बेचोरी मतदान स्थलमा 5वटा मतदान केन्द्रहरू अहिले तीव्र ढङ्गले निर्माण गर्नको निम्ति काम सुरु भएको छ र यो फाल्गुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा निर्वाचनको निम्ति सिन्धुली जिल्लाको क्षेत्र नम्बर 2 मा अवस्थित यो खम्बेचौरी मतदान स्थलमा 5वटा केन्द्र रहेका छन् र 5वटा केन्द्रमा करिब 5,500 यहाँ मतदाताहरू रहेका छन् र 5,500 मतदाताहरूलाई शान्तिपूर्ण, भयरहित र सही ढङ्गले मतदान गराउनको निम्ति यहाँ सम्पूर्ण तयारीहरू अहिले भइरहेको छ र मतदान अधिकृत, सहायक मतदान अधिकृत र निर्वाचनमा खटिने कर्मचारीहरू, सुरक्षाकर्मीहरू सबै अहिले यो मतदान केन्द्रमा परिचालन भइरहेको अवस्था छ र निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले, भयरहित ढङ्गले, निष्पक्ष ढङ्गले र मतदाताहरूलाई सहज ढङ्गले मतदान गराउनको निम्ति यो मतदान स्थल सिन्धुली जिल्लाको नमुना मतदान केन्द्रको रूपमा यो निर्माण भएर गइरहेको छ। यो मतदान स्थल अपाङ्ग मैत्री, वृद्ध वृद्धा मैत्री र सबै खाले मतदाताहरूलाई सहज ढङ्गले मतदान गराउनको निम्ति तयारीहरू भइरहेको छ र यसै गरी सिन्धुली जिल्लाका सबै निर्वाचन अन्तर्गतका सम्पूर्ण मतदान केन्द्रहरूमा अहिले मतदान केन्द्र निर्माण गर्ने र मतदाताहरूलाई सहज ढङ्गले मतदान गराउनको निम्ति सम्पूर्ण तयारीहरू पुरा भएको छ र निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र स्वच्छ निष्पक्ष ढङ्गले सम्पूर्ण गर्नको निम्ति पनि जिल्लाका सबै निर्वाचन अन्तर्गतका मतदान केन्द्रहरूमा सुरक्षाकर्मीहरू परिचालन गरेको कुरा जिल्ला स्थित सुरक्षा निकायले जनाएको छ। र यसरी हेर्दाखेरि अब फाल्गुन 21 गते आउनको निम्ति केही घन्टा मात्रै बाँकी रहँदाखेरि यो मौन अवधिमा मतदान केन्द्र स्थलहरू निर्माण गर्ने र मतदाताहरूलाई शान्तिपूर्ण ढङ्गले मतदान गराउने वातावरण तयार गर्ने र राजनीतिक दलहरूलाई सहभागी गराएर मतदान केन्द्रहरूमा बैठक गर्ने जस्ता कामहरू चलिरहेको अवस्था छ।
निर्वाचन सुरक्षाको कुराहरू लगभग कम्प्लिट भइसकेको अवस्था छ। अहिले 152 निर्वाचन स्थलमा प्रहरी पुगिसकेको अवस्था छ। समग्रमा अहिले यो शान्ति सुरक्षालाई प्रभावकारी बनाउन र निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्नको लागि चाहिँ सिन्धुली जिल्लामा 4000 सुरक्षाकर्मी यो नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी लगायतको 4000 प्रहरी चाहिँ अहिले विभिन्न भूमिकामा खटिएको अवस्था छ।
सदरमुकाममा रहेको यो खम्बेचौरमा रहेको जुन मतदान केन्द्र छ, यसमा जम्मा 5वटा केन्द्रहरू छ हैन। यसमा चाहिँ अब हामीले चाहिँ यसलाई नमुना मतदान केन्द्रको रूपमा विकसित गर्नलाई अब तयारी गर्नलाई हामी लागिरहेछौँ र हामीले अहिले काम हाम्रो प्रारम्भ भइरहेछ। अब भरे बेलुकासम्ममा हामी सबै सम्पन्न गर्छौँ र एउटा नमुना मतदान केन्द्रको रूपमा हामी यसलाई बनाउने तयारीमा छौँ।
एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाडी।